बुबुको सेवा नै नमस्कार र यस मकर सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, साथै हजुरको दीर्घायु र सुस्वास्थ्यको पनि कामना राख्दछु। आज चाहिँ यस माघे मेला नगएर है, माघमा यो मकर सङ्क्रान्तिमा म चाहिँ जङ्गलतिर लाग्दैछु र यो जाँदा जाँदै मैले है हजुरहरूलाई यहाँको दृश्यहरू देखाउँदै है, प्राकृतिक सुन्दरताको वर्णनहरू गर्दै म जानेछु र म एउटा छोटो भ्लग बनाएर हजुरहरूसम्म राख्नेछु र अन्तसम्म हेरेर यो भिडियोलाई सहयोग पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अहिले हामी माथि गोनाम फेवा आइसकेका छौँ र मेरो साथमा चाहिँ मेरै भाइको छोरा जीवन राई छ र अरू साथीहरू पनि आउँछु भन्दै थियो है, तर उहाँहरू चाहिँ आज डट हाते काँडको गेम म्याच थिएछ र आउनु पाइनँ है। र हामी दुई भाइ मात्रै जाँदैछौँ है। अब ऊ माथिको डाँडा काटेर जानुपर्ने है, हामी लाग्दैछौँ यहाँबाट। यस घडी चाहिँ हामी गोनाम फेवाको माथि टपमा आइसकेका छौँ है। र यहाँ अब हाम्रा कैलाश भाइले यहाँ यसो आउने जाने है, जङ्गलतिर जाने या त कोही पिकनिकहरू खान आउँदा है यसरी बस्ने जग्गाहरू बनाइदिएको छ है उहाँले। र अब यहाँ एकछिन विश्राम गरेर पानी खाएर एकछिन आराम गरेर जानेछ है। सास पनि बढिरहेको छ र यस्तो बनाइदिएको छ है उहाँले। र हजुरहरू पनि यस ठाउँमा है पिकनिकहरू यसो साथीभाइ लिएर खानु आउनु सक्ने हुनेछ। र यहाँबाट देख्ने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। पर देख्दै गरेको पबिक गुम्पा हो, त्यहाँदेखि पबिक गुम्पादेखि उता रुमतेक है, रुमतेक गुम्पाहरू र यसरी माथि पबिक डाँडा, यहाँदेखि दिएको आसाम लिन्जे, गैरी गाउँ सबै देख्छ यहाँबाट पासटेङ्गा, साथै ऊ तल देखिँदै गरेको तक्चेन्चु खोला हो। र यसरी तल गएर रानी पुल र यहाँदेखि उता पाकिम एयरपोर्टहरू पनि देखिन्छ, तर अहिले तुवालो लागेर त्यति देख्न सकिएन है। र अब चाहिँ हामी यहाँ एकछिन विश्राम गरेर पानी सानी खाएर फेरि लाग्नेछौँ आफ्नो गन्तव्यतिर। अब यो ठाउँबाट चाहिँ हामी है पानी सानी खाएर लाग्दैछौँ। यहाँबाट चाहिँ अति नै राम्रो दृश्यहरू देखिन्छ है, हजुरहरू पनि आउनुहोला र अति नै राम्रो भ्यू पोइन्ट हो यो हाम्रो गाउँको। र यहाँबाट केही रमिता समिता हेरेर पानी सानी खाएर अब हामी चाहिँ उँभो जङ्गलतिर लाग्यौँ है। अब यहाँ माथिबाट जानुपर्छ। र यो चाहिँ अति सुन्दर सुन्दर फुल रहेछ है। र हामी चाहिँ अब हिँड्ने क्रम जारी छ है। अहिले चाहिँ 11 पनि नागिसक्यो दिउँसोको है। यसरी जाँदैछौँ जङ्गलै जङ्गल। ल है, यस घडी चाहिँ अब हामी मिरिक आइपुगेका छौँ र यहाँ चाहिँ अब 12 पनि ठक्कै बजेछ है। खाजासाजा खाएर अब यहाँबाट चाहिँ लाग्ने, अलिकति थकाइ पनि लाग्दैछ है। थकाइ मारेर खाजा खाएर यो पनि अति नै सुन्दर ठाउँ हो हाम्रो जग्गाको चाहिँ है, वन जङ्गलको चाहिँ। र यसरी चराचुरुङ्गीहरूको विभिन्न प्रकारले चराचुरुङ्गीहरू पनि कराइरहेको छ है। यहाँ धेरै किसिमको फलफुल चराचुरुङ्गी लेखेको जीवजन्तुहरू पाइन्छ है यो फरेस्टमा चाहिँ। यो चाहिँ अचम्मै ठुलो फरेस्ट हो। एकखेप हामीले यहाँ माथि डाँडा डाँडा भएर यकथोक पनि गएको थियौँ है, त्यसको मैले भिडियो पोहोर साल बनाइसकेको छु है, जो धार्मिक स्थान मानिन्छ यकथोक डाँडा। यो माथिको बाटो भएर जानुपर्छ है। अब हामी ऊ माथि गएर एकछिन बसेर विश्राम गरेर फर्किनेछौँ। साथी हो, माथि मिरिक डाँडामा आएर चाहिँ उयो गर्दैछौँ है, खाजाको लागि रेडी गर्दैछ। यी मेरो भतिज केटाले चिया सार्दैछ, चिया लिएको छौँ है। खाजामा चाहिँ तरुल छ, र मोमो पनि लिएको छौँ। ए मोमो चाहिँ पुरै चिसो भइसकेको छ यो लेकमा। ल त साथी हो, अब चाहिँ खायौँ है। तरुल खाने।
गाइस, हामीले चाहिँ खाजा खाइसकेको।
अब खाजाहरू खाइसकेर चाहिँ हामी यो बाटो भएर माथि मूल बाटो हुने, त्यहाँदेखि अलिकति फरेस्टर घुमेर फर्किने घर। भन्ज्याङको डिलमा बसी तिम्रो बाटो हेर्छु म त, कतै केही माग्न पाए तिमीलाई नै माग्छु म त, तिमीलाई नै माग्छु म त। ल है साथी हो, जङ्गल घुम्दै आउने क्रममा चाहिँ अहिले यो माथि यो देख्दै गरेको चाहिँ बजराटको रुख हो र यसको फेदमा आएको छु है। र यो बजराटको फेदको यो चोप चाहिँ अचम्मै हाम्रो है बस्तीमा चाहिँ दबाईको रूपमा लिइन्छ र म प्रायः यो लगेर जानेछु। र म अब यो भित्र पस्नेछु है। यहाँ यसरी यो त पुरै यसरी कपिएर बसेको छ है, र यो भित्र चाहिँ हुन्छ बजराटको चोप। ल है साथी हो, म चाहिँ यो भित्र पसेर अब है निकाल्छु। भित्र त अटेर रहेछ। अब मार्दै बाहिरबाट आएँ है, त्यहाँदेखि चाहिँ यसरी भित्र पसेको चाहिँ चोप चाहिँ यस्तो हुन्छ, यसरी खसेको हुन्छ यहाँ। यो बजराटको चोप चाहिँ हो यस्तो हुन्छ है। माथि चाहिँ यस्तो छ खाल्टा र यतातिर पनि रहेछ है। यो चाहिँ हो लानुपर्ने यस्तो। र म अब निकाल्दैछु है। पहिला चाहिँ पुरा थियो, अहिले मान्छेले लगेर त्यति बेसी छैन रहेछ। यहाँ चाहिँ निकै राम्रो राम्रो रहेछ। यस्तो हुन्छ यो चोप। र यो चाहिँ एकदमै हाम्रो बस्तीमा चाहिँ दबाईको रूपमा लिइन्छ है। जिउ दुखेकोदेखि लिएर बिहान यसलाई चाहिँ चिया खानु पर्यो। यो यस्तो हुन्छ। म टिप्दैछु है, अब निकाल्दैछु। अलिकति अगाडि आइज न, अलिकति यहाँ देखा न, देख्यो नि। र यसरी रुखको जराबाट चाहिँ यसरी निकाल्दै यहाँ हातमा राख्दैछु यसरी। ल है, बजराटको चोप पनि यति मात्रै निक्ल्यो है अहिले चाहिँ। निकालिसकेर म चाहिँ अब फर्किने घर। अघि पनि मैले यो बजराटको रुखलाई हजुरसम्म राखिसकेको छु र अहिले पनि म देखाउँदैछु है। म चाहिँ अब बजराटको चोप निकालेर बाहिर निक्लिसकेको छु। अहिले चाहिँ हाम्रो सानो भाइले चाहिँ निकाल्छु भन्दैछ, भित्र पसिरहेछ। र मैले निकालेको बजराटको चोप चाहिँ यही हो। अब वर्षा दिन चाहिँ यसले है टक्कै बिहान बिहान चिया खानु पुग्छ है। यो चाहिँ सानो सानो टुक्रा लगाएर खानुपर्छ हो, कुनै पनि साइड इफेक्ट हुँदैन। र जिउ दुखेको यस्तो है हिजाहरू चाहिँ यसले एकदमै ठिक गर्ने हुँदा चाहिँ यो चाहिँ प्रायः मान्छेले लान्छ यहाँबाट। र यो पालि चाहिँ लगेको छैन यसो, मैले निकै पाएँ, नत्र भने चाहिँ यति यति मात्रै पाउँछ यहाँ त। चाहिँ सबै मान्छे आएर लगिहाल्छ है। र मैले चाहिँ आज चाहिँ निकै राम्रो पाएको छु है। हवस् त, समयले डाँडा पनि काट्यो। अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्नेछौँ। यस घडी चाहिँ हामी घर फर्किने क्रममा अलिक तल बागथोङ आएर चाहिँ बिसाइरहेको छु है, यो बागथोङ फरेस्टमा। अब चाहिँ हामी घर फर्किँदैछौँ र रात पनि पर्न लाग्यो र मेरो भिडियो पनि धेरै लामो हुनसक्छ होला। म आज चाहिँ हजुरसँग बिदा लिन चाहन्छु। मेरो यो सम्पूर्ण भिडियो हेरेर कमेन्ट अवश्य गरिदिनु हुन विनम्र अनुरोध गर्दै हजुरहरूबाट आज बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।